दर्शक महानुभाव नमस्कार, म नारायण शिवकोटी। आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। यहाँ हेर्न सक्नुहुन्छ, बिहान उज्यालो हुने बेलामा भालेको डाकसँगै पानी परेको थियो। यो दृश्य हो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8। यो टोलको बाटोमा जहाँ त्रिवेणी चोक देख्न सक्नुहुन्छ, यहाँबाट दक्षिणतर्फ रहेको छ। यो त्रिवेणी चोकबाट उत्तरतर्फ आइरहँदा यहाँ मोटरसाइकल र साइकल बाहेक अन्य सवारी साधनहरू आउने बाटोका अवस्था चाहिँ वर्षौँदेखि खाल्टो रहेको छ। हेर्न सक्नुहुन्छ, वर्षौँदेखि बाटोको अवस्था चाहिँ यहाँ खाल्टो देख्न सक्नुहुन्छ। त्यसैले यहाँ साइकल मोटरसाइकल बाहेक अन्य सवारी साधनहरू यहाँ आउन सक्दैनन्। यो ठेगाना झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 रहेको छ। र यतातर्फ अरुणोदय आधारभूत विद्यालयबाट दक्षिणतर्फ, जहाँ दक्षिणबाट घुमाउरो पश्चिम दक्षिणतर्फ जाने बाटोमा एम्बुलेन्स र दमकल कहिले पनि साइकल र मोटरसाइकल बाहेक अन्य सवारी साधनहरू आउने बाटोको अवस्था खाल्टो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बाटोको अवस्था खाल्टो रहेको छ। र यहाँका स्थानीयलाई, यहाँको सम्बन्धित निकायलाई यहाँको खाल्डो पुर्ने व्यवस्था मिलाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले यहाँ साइकल र मोटरसाइकल बाहेकका अन्य सवारी साधनहरू आउन नसक्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अरुणोदय आधारभूत विद्यालयबाट दक्षिणतर्फको पहिलो देब्रे साइडमा जुन बाटो हामी त्रिवेणी चोक भक्तबहादुर तामाङको घर हुँदै हामी ओह्रालोमा यहाँ देख्न सक्नुहुन्छ, ओह्रालोमा यासचोक चोक टेकबहादुर राउतीको घर हुँदै पगरी टोल र उत्तरमा सिर्जङ्गा चोक हुँदै बुद्ध चोक, सिर्जना खानेपानी आयोजना र घुमाउरो दक्षिण बाटोमा जसबहादुर शेर्मा चोक, तुमदेन चोक, त्यसै गरी शेर्मा चोक जाने बाटोलाई पनि यो सडकले जोड्ने गर्दछ। त्यसैले हामी तपाईँहरूको सुविधालाई ध्यान दिँदै साइकल र मोटरसाइकल बाहेक अन्य सवारी साधनहरू लिएर आउने गाउँको बाटो चाहिँ यस्तो अवस्थामा रहेको छ। त्यसैले यहाँका हरेक स्थानीयलाई यहाँको खाल्डो अवस्थामा वर्षौँदेखि देखेको यो बाटोलाई पूर्ण व्यवस्था मिलाउन सम्बन्धित निकायसँग आवश्यक बजेटको व्यवस्था भएर पुरै गाउँले दाजुभाइ दिदीबहिनी मिलेर यहाँको खाल्डोलाई पूर्ण व्यवस्था मिलाउनु हुन पनि आज कार्यक्रम गाउँघरमा अनुरोध गर्न चाहन्छु। पानी परेको कारणले मौसम एकदमै शीतल रहेको छ, मौसम परिवर्तन भएको छ। हिजो अस्तिसम्म देखिने चर्को घाम र प्रचण्ड गर्मी अहिले केही मात्रामा परिवर्तन भएको छ। आज कार्यक्रम गाउँघरमा तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु कार्यक्रम गाउँघर। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ चाहिँ यतातर्फ जहाँ प्लटिङ गरेको क्षेत्र रहेको छ, यो गणेश प्रधानको हो। यो प्लटिङ गरेको क्षेत्र जग्गा यो कदमघारीदेखि पूर्वतर्फको, जहाँ बिजुलीको खम्बाहरू गाडिएको अवस्थामा रहेको छ। बिजुलीको खम्बाहरू 1 2 3 4 5 पाँचवटा खम्बा गाडिएको छ। बिचमा बाटो निकालिएको छ, जुन बाटोमा बालुवा, मिस्किटी, ढुङ्गा, सिमेन्ट, रड र आवश्यक मिस्त्रीको प्रयोग गरेर प्लटिङ गरिएको छ, जहाँ भिटाहरू बिक्रीको लागि राखिएका छन्। तपाईँहरूले पनि खरिद गर्न चाहनुहुन्छ र गुनासोकबाट दुई घर दक्षिणतर्फ पनि आकर्षक घरहरू बिक्रीमा रहेको पनि।